नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। निर्वाचन आयोगलाई स्थानीय निर्वाचनको तयारी गर्न औपचारिक आग्रह गर्ने मन्त्री परिषदको निर्णय। स्थानीय तह निर्वाचन विधेयक बहुमतले पारित। देश टुक्र्याउने अभिव्यक्ति दिएका सीके राउत पक्राउ। राज्य विप्लवको मुद्दा लगाउने तयारीमा। मुलुकलाई गलत बाटोमा जान नदिने केपी ओलीको भनाई। तनहुमा बस दुर्घटना, एकको मृत्यु, 24 घाइते। अस्ट्रेलियामा रहेका शरणार्थीलाई अमेरिका लैजाने विषयमा ट्रम्प र अस्ट्रेलियाली प्रधानमन्त्री बीच टेलिफोनमै चर्काचर्की। ट्रम्पले अचानक फोन काटे। र दृष्टिविहीन विश्वकप क्रिकेटमा नेपालको पहिलो जित, दक्षिण अफ्रिका 6 विकेटले पराजित। समाचार अब विस्तारमा। सरकारले स्थानीय निर्वाचनको तयारी गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार अपराह्न बसेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगलाई स्थानीय निर्वाचनको तयारी गर्न औपचारिक आग्रह गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्न आग्रह गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिएका छन्। यसैगरी सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गरी आवश्यक सुझाव दिन स्थानीय विकास मन्त्री हितराज पाण्डेको नेतृत्वमा समिति पनि गठन गरेको छ। खास गरी प्रदेश नम्बर 2 ले आयोगको प्रतिवेदनमाथि आपत्ति जनाएकाले उनीहरूको गुनासोलाई सम्बोधन गर्न 2 हप्ताभित्र आवश्यक सुझाव दिन समिति गठन गरिएको हो। सीके राउतलाई प्रहरीले पक्राउ गरेको छ। स्वतन्त्र मधेस अभियान चलाइरहेका राउतलाई बिहिबार यानि कि आज दिउँसो जनकपुर माछा बजार नजिकै कोठामा छापा मारेर पक्राउ गरेको हो। सिराहा स्थानीय घर भएका राउत पछिल्लो समय जनकपुरमा डेरा लिएर बस्दै आएका थिए। माघ 5 गते राउतले सिराहाको लाहानमा सभा गरेका थिए र देश टुक्राउने अभिव्यक्ति दिएका थिए। उक्त घटनापछि जिल्ला प्रहरी कार्यालय सिराहाले उनको नाममा पक्राउ पुँजी जारी गरेको थियो। उच्च स्रोतका अनुसार राउत विरुद्ध राज्य विप्लवको मुद्दा लगाउने तयारी गरिएको छ। यो मुद्दा चलाउन काठमाडौँ स्थित विशेष अदालत ल्याउनु पर्ने प्रावधान रहेको छ। राउत विरुद्ध यसअघि पनि विशेष अदालतमा राज्य विप्लवको मुद्दा चले पनि धरोटीमा छुटेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई गलत बाटोमा जान नदिने बताएका छन्। अध्यक्ष ओलीले 10 महिनाभित्र 3वटै तहको निर्वाचन सम्पन्न गरी मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले कुनै एक राष्ट्रप्रति निर्भर हुनुपर्ने अवस्थाको अन्त्य गरेकाले आफूलाई सरकारबाट हटाइएको गुनासो पनि गरेका थिए। उनले मुलुक संक्रमणकालमा रहेका बेला खेल खेल्ने काम हुने भन्दै सचेत रहन पनि आग्रह गरेका छन्। अध्यक्ष ओलीले परनिर्भरताको अन्त्य नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि स्पष्ट पारेका छन्। उनले राजनैतिक स्थायित्व कायम गरी मुलुकलाई समृद्धिको बाटोमा लैजान सबै पक्ष मिलेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। नेपाली कांग्रेसले स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनावमा सहभागी हुन पार्टीको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघलाई निर्देशन दिएको छ। बिहिबार संसदीय दलको कार्यालय बसेको पदाधिकारी बैठकले त्रिभुवन विश्वविद्यालय त्रिवीले तोकेको 28 वर्ष उमेर हद स्वीकार गर्दै सोबियु चुनावमा सहभागी हुन निर्देशन दिएको हो। पदाधिकारी बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयले दिएको निर्देशन अनुसार निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिएका हुन्। व्यवस्थापकीय संसदले स्थानीय तह निर्वाचन विधेयक 2073 लाई बहुमतले पारित गरेको छ। स्थानीय तहको निर्वाचनका लागि अत्याधिक मानिएका 5 मध्ये यसअघि मतदाता नामावली, निर्वाचन कसुर तथा सजाय र निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पारित भइसकेको छ। व्यवस्थापकीय संसदको राज्य व्यवस्था समिति राजनैतिक दल सम्बन्धी विधेयक विचाराधीन अवस्थामा रहेको छ। यसअघि उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तह निर्वाचन विधेयक 2073 लाई पारित गरियोस् भनी बैठकमा प्रस्ताव गरेका थिए।
पूर्व उपप्रधानमन्त्री एवं नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुजता कोइरालाले देशलाई बलियो बनाउन अपराध र आतंकवाद विरुद्ध कडा कानून आवश्यक रहेको बताएकी छिन्। जीपी कोइराला फाउन्डेसन काठमाडौँको कामत कलेजमा आयोजित साइबर अपराध सम्बन्धी एक दिवसीय सचेतनामूलक कार्यक्रममा बोल्दै बलियो कानून बनाएर देशमा दण्डहीनताको अन्त्य गर्नुपर्ने बताएकी छिन्। देश बलियो बनाउने हो भने अपराध र आतंककारीले टाउको उठाउन नसक्ने गरी कानून बनाउनु पर्छ। उनले भनिन्, अपराधी र आतंककारीले युवालाई तारो बनाएकाले पनि कानून बलियो चाहिन्छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेङबाङले अहिलेको अवस्थामा संविधान संशोधन भन्दा पनि निर्वाचन नै नगरी नहुने काम भएको बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उनले मुलुकलाई निकास दिन निर्वाचन बाहेक अर्को कुनै विकल्प छैन भने स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाइसकेको अवस्थामा सोही अनुसार निर्वाचन गर्नुपर्ने उनको भनाइ रहेको थियो। तनहुको ब्यास नगरपालिका 8 सिर्दी नजिकै आज एक यात्रुवाहक बस सड़कमै पल्टिँदा एकजनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा परी मृत्यु हुनेमा ब्यास नगरपालिका 9 अधेरी भन्ज्याङका 34 वर्षीय हर्कसुर कामी रहेको तनहु जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशीले बताउनु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका कार्कीको उपचारका लागि दमौलीतर्फ ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको र दुर्घटनामा परी गम्भीर घाइते हुने जामुने 1 बस्ने 30 वर्षीय चिजामाया थापालाई काठमाडौँको ग्रान्डी अस्पतालमा र जामुनेकै मनिषा थापा, लालमाया राणा, सुकुमाया श्रेष्ठ, मनपाङ एकी अस्मिता श्रेष्ठ र जामुनकै सविता थापालाई पोखराको क्षेत्रीय अस्पताल पठाइएको प्रहरी उपरीक्षक जोशीले जानकारी दिएका छन्। पोखराबाट दमौली आउँदै गरेको ग 1 ख 3288 नम्बरको बस अनियन्त्रित भई पल्टेको थियो। अन्य सामान्य घाइतेको दमौलीको रत्नहरी व्यास सिटी नेशनल एपोलो र जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। बस चालक मनपाङ 1 बस्ने भीमसेन नारायण श्रेष्ठ समेत सामान्य घाइते रहेको र उपचारपछि उनलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक जोशीले जानकारी दिएका छन्। सराङकोटबाट पोखराको आकाशमा उडान भरेर अवतरण गर्ने क्रममा प्याराग्लाइडिङ दुर्घटना हुँदा एकजना घाइते भएका छन्। दुर्घटना पोखराको फेवाताल किनारमा भएको कास्की प्रहरीले जनाएको छ। दुर्घटना भए लगत्तै फिनल्याण्डका 45 वर्षीय टिमो तापियो रिसानेलाई तत्कालै उद्धार गरेर काठमाडौँ ल्याइएको छ। उनको टाउको र दाहिने खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। खाना पकाउने ग्यासमा गरिएको मूल्यवृद्धि फिर्ता गर्न राष्ट्रिय उपभोक्ता मञ्च नेपालले सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ वृद्धि गरेको थियो। गएको महिना समेत आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलमा मूल्य वृद्धि गरेको र अहिले पुनः ग्यासमा मूल्य वृद्धि गरी केही हदसम्म स्थिर रहेको आर्थिक बजारलाई अस्थिर पार्ने काम गरेको मञ्चले आरोप लगाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य गएको डिसेम्बरदेखि अहिलेसम्म प्रति ब्यारेल 50 देखि 52 डलरको हाराहारीमा स्थिर रहेको अवस्थामा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको बहानामा निगमले मूल्य वृद्धि गरेको कार्यप्रति मञ्चले विरोध जनाएको छ। विगत 2 वर्षदेखि अत्याधिक नाफामा चलिरहेको निगमले विगतमा रु 200 रुपियाँसम्म घाटामा बेच्न सकिने खाना पकाउने ग्यासमा अहिले मूल्य बढेको बहानामा मूल्य वृद्धि गर्नु आम उपभोक्तालाई ठगेर कर्मचारीलाई बोनस बाँड्ने कार्य बाहेक अरू केही होइन। राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमको स्वेच्छाचारी कदमको विरोध गर्दै मञ्चले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आपूर्ति मन्त्रालय समक्ष मूल्य वृद्धि तत्काल फिर्ता गर्न माग गरेको छ। भारतमा जारी दृष्टिविहीन विश्वकप T20 cricket प्रतियोगितामा नेपालले दक्षिण अफ्रिकालाई पराजित गर्दै पहिलो स्थान हासिल गरेको छ। नयाँ दिल्लीमा भएको खेलमा नेपालले दक्षिण अफ्रिकालाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा पहिलो जित हासिल गरेको हो। यसअघि खेलेको पहिलो खेलमा नेपाल बंगलादेशसँग 59 रनले र दोस्रो अस्ट्रेलियासँग 10 विकेटले पराजित भएको थियो।
आजको खेलमा पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले नेपाल सामु 147 रनको चुनौती प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रेका नेपालले 17.3 ओभरमा 4 विकेट गुमाउँदै उक्त लक्ष्य भेट्टाएको थियो। नेपालका लागि सुनिल सुवेदी छेत्रीले सर्वाधिक 46 रनको योगदान दिएका छन्। त्यस्तै सुनिल राणा मगरले 38 र रमेश बहादुर बानियाले 24 रन जोडे। यता दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रनको योगफल बनाएको थियो। दक्षिण अफ्रिकाका सनबावीले बिडलाले 57, डोमिनिक स्टकले 33 तथा बिहेभिल्लाले 32 रन जोडेका थिए। बलिङतर्फ नेपालका सुनिल राणा मगरले 2 तथा कृतन श्रेष्ठले 1 विकेट लिएका थिए। नेपालले भोलि पाकिस्तानसँग खेल्नेछ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अस्ट्रेलियाली प्रधानमन्त्री मार्कोलम टर्नबुलबीच टेलिफोनमै वार्तामै चर्काचर्की भएको छ। राष्ट्रपतिको शपथ लिएको 2 साता यता नै ट्रम्पले उक्त वार्तालाई अहिलेसम्मकै सबैभन्दा खराब वार्ता भनेका छन्। दुई नेताबीच अस्ट्रियामा रहेका शरणार्थीलाई अमेरिका लैजाने विषयमा चुनौती तथा कुराकानी भएको थियो। तर ट्रम्पले 25 मिनटको कुराकानी चलिरहेका बेला अचानक फोनको लाइन काटेको बताइएको छ। ट्रम्पले अस्ट्रियामा रहेका शरणार्थीलाई अमेरिका नभित्राउने बताएको रहेका अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएको छ। अमेरिकामा पूर्ववर्ती ओबामा प्रशासनले अस्ट्रेलियामा शरण मागेका अमेरिकाका पूर्ववर्ती ओबामा प्रशासनले अस्ट्रियामा शरण मागेका 1250 शरणार्थीलाई अमेरिकामा शरण दिने विषयमा सम्झौता गरेको थियो। यी शरणार्थीलाई अमेरिकामा शरण दिने विषयमा सम्झौता गरिएको थियो। यी शरणार्थीलाई अस्ट्रियाले नारू र पपुवा न्युगिनीको जेलमा राख्नुपर्ने प्रस्ताव अस्वीकार गरेको थियो। अस्ट्रियाली प्रधानमन्त्री टर्नबुलले भने शरणार्थीका विषयमा ट्रम्पको निश्चितता खोजेका थिए। टेलिफोन वार्तापछि ट्रम्पले ट्विटर मार्फत ओबामा प्रशासनले गरेको उक्त खराब सम्झौताको अध्ययन गरिरहेको उल्लेख गरेका छन्। इन्डोनेसियाका 130 जना यात्रुहरू सवार एक विमान धावन मार्गमै बिहिबार दुर्घटनाग्रस्त भएको छ। अत्याधिक वर्षाका कारण धावन मार्गमा विमान रोक्नका लागि विमानको चक्कामा राख्न बनाइएको काठमा असन्तुलन हुँदा विमान दुर्घटनामा परेको अधिकारीहरूले जनाएका छन्। इन्डोनेसियाको राष्ट्रिय ध्वजवाहक बोइङ 737-800 दुर्घटना हुँदा कुनै मानवीय क्षति भने नभएको बताइएको अधिकारीहरूले जानकारी दिएका छन्। हस्त देश विदेशका यिनै तरोताजा जानकारी सहित आजको लागि ओएस नेपाल लाइभ न्युज यति नै। यहाँहरूले हेरेर कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो प्रस्तुति यहाँहरूलाई राम्रो लागे लाइक, सेयर तथा कमेन्ट गर्नुहोला। देश विदेशका ताजा जानकारीका लागि 24 घण्टा अनलाइन न्युज osnepal.com हेर्न सक्नुहुन्छ। आजको लागि समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै प्रजिता आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।